तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नेपाल धितोपत्र बोर्डले चाहिँ हिजो मात्र एउटा नयाँ विज्ञप्ति सार्वजनिक गरिसकेको छ र जस अन्तर्गत चाहिँ बिमा कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी बढाउनु पर्ने भन्ने कुराको बारेमा चाहिँ धितोपत्र बोर्डले चाहिँ एउटा विज्ञप्ति सार्वजनिक गरेको छ। र जस अन्तर्गत रहेर हेर्ने हो भने चाहिँ जीवन बिमा कम्पनीहरू अर्थात् लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ अबबाट आफ्नो चुक्ता पुँजी 5 अर्ब रुपियाँ पुर्याउनु पर्ने, साथै नन लाइफ इन्सुरेन्स कम्पनी अर्थात् निर्जीवन बिमा कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ 2.5 अर्ब रुपियाँ पुर्याउनु पर्ने भन्ने कुराको बारेमा यस नेपाल धितोपत्र बोर्डले जानकारी गराइसकेको छ। र अब अहिलेको समयमा चाहिँ 12वटा जीवन बिमा कम्पनीहरूले आइपिओ निष्कासन गरिसकेका छन् भने यसै क्रममा चाहिँ धेरै कम्पनीहरूको चाहिँ चुक्ता पुँजी 5 अर्ब रुपियाँ पुगिसकेको छैन। र अब यही क्रममा चाहिँ जुन जुन कम्पनीहरूको चुक्ता पुँजी 5 अर्ब रुपियाँ पुगेको छैन त्यस्ता कम्पनीहरूले चाहिँ अब आफ्नो चुक्ता पुँजी बढाउनु पर्ने अवस्था सिर्जना भइसकेको छ। र अब यही क्रममा चाहिँ कुनै कम्पनीहरूले अब बोनस दिन्छन् होला, कुनैले राइट सेयर अथवा कुनै कम्पनीहरू मर्जरमा गएर भए पनि आफ्नो चुक्ता पुँजी त अब लाइफ इन्सुरेन्स कम्पनीहरूले 5 अर्ब पुर्याउनु पर्यो भने नन लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ 2.5 अर्ब पुर्याउनु पर्ने अवस्था सिर्जना भइसकेको छ। र म आज यस भिडियो मार्फत चाहिँ अब चुक्ता पुँजी चाहिँ नपुगेका कम्पनीहरू कुन कुन हुन्, साथै यी कम्पनीहरू अब बोनस दिन्छन्, साथै राइट सेयर निष्कासन गर्छन् अथवा मर्जरमा जान्छन्, के कस्तो कार्यहरूबाट चाहिँ आफ्नो चुक्ता पुँजी बढाउँछन् भन्ने कुराहरूको बारेमा पनि म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। नेपाल धितोपत्र बोर्डको अनुसार चाहिँ 2079 चैत मसान्तभित्रसम्म चाहिँ बिमा कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ बढाइसक्नुपर्ने अवस्था भनेर जानकारी गराइसकेको छ। र आजको मितिबाट 30 दिनभित्र चाहिँ यी जुन जुन बिमा कम्पनीहरूको चुक्ता पुँजी चाहिँ नेपाल धितोपत्र बोर्डले तोके अनुसार पुगेको छैन त्यस्ता कम्पनीहरूले चाहिँ अब आजको मितिको 30 दिनभित्रमा चाहिँ कसरी आफ्नो चुक्ता पुँजी बढाउने, बोनस दिने अथवा राइट सेयर दिने अथवा मर्जरमा जाने, के प्रक्रियाबाट चाहिँ आफ्नो चुक्ता पुँजी बढाउने भन्ने कुरा पनि आजको 30 दिनभित्रमा चाहिँ नेपाल धितोपत्र बोर्ड समक्ष चाहिँ पेश गरिसक्नुपर्ने छ। आफूले चाहिँ यो कारणबाट आफ्नो चुक्ता पुँजी बढाउँछु भनेर चाहिँ निवेदन पेश गरिसक्नुपर्ने अवस्था पनि सिर्जना गरिसकेको छ। र अब कुरा गरौँ कुन कुन कम्पनीहरूले चाहिँ अब कुन कुन कम्पनीहरूको चाहिँ अब चुक्ता पुँजी कति रहेको छ भन्नुहुन्छ भने नेपालमा सबैभन्दा धेरै चुक्ता पुँजी रहेको कम्पनी भनेको चाहिँ नेपाल लाइफ इन्सुरेन्स NLIC, जुन कम्पनीको चाहिँ चुक्ता पुँजी 8 अर्ब 20 करोड रुपियाँ रहेको छ। र अब यो कम्पनीले चाहिँ अब चुक्ता पुँजी बढाउनु पर्न चाहिँ यो कम्पनीलाई दबाब छैन। यस कम्पनीको अब लाइफ इन्सुरेन्स कम्पनीहरूले अब 5 अर्ब मात्र चुक्ता पुँजी बढाउनु पर्ने हो भने यस कम्पनीको अलरेडी चुक्ता पुँजी चाहिँ 8 अर्ब 20 करोड रुपियाँ रहेको छ। र यही कारणले चाहिँ यस नेपाल लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ बढाउनु पर्दैन। र नेपाल लाइफ इन्सुरेन्स बाहेक अन्य लाइफ इन्सुरेन्स कम्पनीहरू सबैको चुक्ता पुँजी चाहिँ 5 अर्बभन्दा तल रहेको छ। ती सम्पूर्ण कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी बढाउनु पर्ने रहेको छ। र त्यस्तै गरी अर्को कम्पनीको बारेमा कुरा, लाइफ इन्सुरेन्सकै बारेमा कुरा गरौँ। पहिला प्राइम लाइफ इन्सुरेन्सको चुक्ता पुँजी 2 अर्ब 77 करोड रहेको छ भने यस कम्पनीले पनि आफ्नो चुक्ता पुँजी बढाउनु पर्ने रहेको छ। त्यस्तै गरी अर्को कम्पनी NLICL, यस कम्पनीको पनि चुक्ता पुँजी 4 अर्ब 3 करोड रुपियाँ रहेको छ। यस कम्पनीले पनि आफ्नो चुक्ता पुँजी बढाउनु पर्ने रहेको छ। र त्यस्तै गरी अर्को लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल कम्पनीको पनि चुक्ता पुँजी 2 अर्ब 65 करोड रुपियाँ रहेको छ र यस कम्पनीले पनि आफ्नो चुक्ता पुँजी बढाउनु पर्ने अवस्था रहेको छ। र त्यस्तै गरी सूर्य लाइफ इन्सुरेन्सको चुक्ता पुँजी 2 अर्ब 55 करोड रुपियाँ रहेको छ। र त्यस्तै गरी अर्को एसियन लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 2 अर्ब 51 करोड रुपियाँ रहेको छ भने त्यस्तै गरी ज्योति लाइफ इन्सुरेन्सको चुक्ता पुँजी 2 अर्ब 42 करोड रुपियाँ रहेको छ। र युनियन लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 2 अर्ब 15 करोड रहेको छ। रिलायबल लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 2 अर्ब 10 करोड रुपियाँ रहेको छ भने गुरायप्स लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ चुक्ता पुँजी 2 अर्ब 8 करोड रुपियाँ रहेको छ भने प्रभु लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ रहेको छ। र त्यस्तै गरी सानिमा लाइफ इन्सुरेन्स कम्पनीको पनि चुक्ता पुँजी 2 अर्ब रुपियाँ चाहिँ रहेको छ। र यी कम्पनीहरूमध्ये चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी बढाउनु परेन भने अन्य कम्पनीहरू चाहिँ अन्य सम्पूर्ण बिमा कम्पनीहरूमा पनि लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी बढाउनु पर्ने अवस्था रहेको छ। र अब यी कम्पनीहरूले चाहिँ कसरी आफ्नो चुक्ता पुँजी बढाउने, राइट सेयर निकाल्ने अथवा बोनस दिने, साथै मर्जरमा के कस्तो प्रक्रियाबाट चाहिँ चुक्ता पुँजी बढाउने भन्ने कुरा चाहिँ आजको 30 दिनभित्रमा चाहिँ यी कम्पनीहरूले नेपाल धितोपत्र बोर्ड समक्ष चाहिँ पेश गर्नेछन्। र अब कुरा गरौँ नन लाइफ इन्सुरेन्स कम्पनीहरू, जुन नन लाइफ इन्सुरेन्स कम्पनीहरूलाई पनि अबको चुक्ता पुँजी भनेको 2 अर्ब 2.5 अर्ब रुपियाँ चाहिँ नन लाइफ इन्सुरेन्स कम्पनीहरूले पनि आफ्नो चुक्ता पुँजी चाहिँ पुर्याउनु पर्ने अवस्था रहेको छ। र यसै क्रममा चाहिँ शिखर लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 2 अर्ब 28 करोड रहेको छ भने नेको लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 1 अर्ब 74 करोड रुपियाँ रहेको छ। आइएमई जनरल इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 1 अर्ब 60 करोड रुपियाँ रहेको छ। र त्यस्तै गरी एनआइजिएल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 32 करोड रुपियाँ रहेको छ। र त्यस्तै गरी अर्को कम्पनी एनआइसिएलको चुक्ता पुँजी 1 अर्ब 24 करोड रुपियाँ रहेको छ। र त्यस्तै गरी अर्को कम्पनीको पिआइसीको चुक्ता पुँजी 1 अर्ब 22 करोड रुपियाँ रहेको छ। र त्यस्तै गरी लुम्बिनी इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 1 अर्ब 19 करोड रुपियाँ रहेको छ। एभरेस्ट रिइन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 1 अर्ब 18 करोड रुपियाँ रहेको छ। र त्यस्तै गरी हिमालयन इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 1 अर्ब 17 करोड रुपियाँ रहेको छ। र त्यस्तै गरी एसआइएल इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 1 अर्ब 12 करोड रुपियाँ रहेको छ। र सगरमाथा इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी चाहिँ 1 अर्ब 11 करोड रुपियाँ रहेको छ। र यही हिसाबले हेर्ने हो भने चाहिँ यी नन लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ कुनैको पनि चुक्ता पुँजी 2.5 अर्ब रुपियाँ पुगिसकेको छैन। र नन लाइफ इन्सुरेन्स कम्पनीहरू चाहिँ सम्पूर्ण कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी बढाउनु पर्ने भयो। र लाइफ इन्सुरेन्स कम्पनीमा पनि नेपाल लाइफ इन्सुरेन्स बाहेक अन्य कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ बढाउनु पर्ने भयो। र अब यसबाट के कुराको पनि सङ्केत हुन्छ भन्दा अब मार्केट फेरि बढ्ने हो कि भन्ने कुरा पनि अर्कोतिर प्रश्नको विषय उब्जिसकेको छ। अब यी कम्पनीहरूले अब राइट बोनसको हल्ला सुनेपछि अब यी कम्पनीहरूको मार्केट प्राइस माथि जान सक्छ र यही कारणले अब समग्र होल मार्केटलाई पनि बढाउँछ कि भन्ने सङ्केत देखिसकेको छ। र आजभन्दा अगाडि पनि ब्याङ्कहरूको चुक्ता पुँजी 2 अर्बबाट बढाउनु पर्ने भन्ने सूचना आएपछि चाहिँ मार्केट माथि गएको थियो। र अब चाहिँ यो इन्सुरेन्स कम्पनीले नै मार्केट माथि लान्छ कि भन्ने धेरै लगानीकर्ताहरूको पनि चासोको विषय बनेको छ। र अब के हुन्छ भोलिको दिनमा त्यो त अब थाहा भइहाल्छ, तर यी सम्पूर्ण कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ बढाउँदै जानेछन्। इन्सुरेन्स कम्पनीहरू पनि लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स दुवै सेक्टरका कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी बढाउन लागेका छन्। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.